मालाहरू सबै थोक
ए ठुलो अक्कली, सानो अक्कली।
पनि घुम्थ्यो अरे, घुमेर भिडियो बनाइदिनु। यसरी खानुपर्ने हुन्छ साथीहरू, जे गर उसलाई त्यही गर्नु। मलाई खासै यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि आज हेर्नु न, साडी लाएर चिटिक्क परेर किन आएको तपाईँको सामु, अझ किन यसले साडी लगाएर अरू बेला त त्यो भेस्ट र सुरुवाल टिक्रिक्क लगाएर हिँड्ने यो मान्छे भन्नुहुन्छ होला होइन। आज चाहिँ के हो भन्दा त आज चाहिँ हो हाम्रो एकादशी। अनि आज चाहिँ हाम्रो व्रत लिने दिन एकादशी, विवाह के भन्छ तुलसीको बिहे गर्ने आज ठुलो एकादशी भन्छन्। अनि त्यसको चाहिँ आज हामी व्रत बस्नुपर्ने हुन्छ साथीहरू अरे क्या। अनि बिहानै उठेर नुहाइधुवाइ गरेँ, अब पुछपाछ गरेँ, अनि त्यसपछि अब पूजासुजा गर्छु साथीहरू। अनि व्रत पनि बस्ने भन्ने छ। अब के के गर्छु हेर्दै गर्नु होला, ब्लगको चाहिँ स्टार्ट गरिहाल्नु होला होला। अनि ब्लगको चाहिँ स्टार्ट गरिहाल्नु पऱ्यो भनेर यसो पुछपाछ गरेपछि अनि टक्क लाएर अनि पूजासुजा गर्ने कामहरू हुन्छ साथीहरू, हेर्दै गर्नु होला के के गर्छु। यस्तो ट्युन। ल साथीहरू, फाइनली म रेडी भएँ। मेरो छोरी पनि यी रेडी छिन् पूजा गर्नलाई। अनि त्यसपछि मैले सामानहरू पनि रेडी पारिसकेँ, यी मालाहरू सबै थोक, माला पनि लाउनु पर्ने हुन्छ विवाह भनेपछि त सबै थोक हुन्छ नि त। अनि लिङ्गा सिङ्गा गाडिसक्यौँ। अनि एउटा उखु पनि चाहिन्छ क्या साथीहरू लिङ्गामा, उखु सिमलीको खोइ के के हुन्छ, तर हामीले चाहिँ बाँसको लिङ्गा अनि त्यसपछि एउटा उखु राखौँ भनेको उखु नपाएर खोज्न जानुभएको छ। उखु ल्याएपछि पूजा गरिहालौँ भनेको खोइ देखाइदिनु देखाइ। अनि उखु लिन जानुभएको छ, उखु ल्याएपछि पूजा गरिहाल्नुपर्छ साथीहरू। अनि फेरि दोकान जानुपर्ने हुन्छ नि त, अनि हतार हुन्छ, 8 बज्न आँटिसक्यो, ढिलो भइसक्यो साथीहरू। अब वीरेश पोखरेलको भिडियो बनाउने काम अस्तिको जस्तो जुम गरेर थुतुनो र दाँत मात्रै देखाउनु पनि मारिदिन्छु, हातले पनि छेल्ने होइन। छिटो छिटो
तेरो चाहिँ भिडियोमै छ होइन ध्यान।
आँखातिर हात त्यतातिर होइन, पहिले पूजा गरौँ अनि त्यसपछि
ओ फोटो खिचिदिन्छु एउटा, फोटो खिचिदिन्छु म।
पहिले पानी चढाउँ होला नि।
यता हेर,
आऊ छोरी यता आऊ मामाको छेउमा।
भिडियो पनि यता हेर सबैजनाले। अक्कली, ठुलो अक्कली, सानो अक्कली,
त्यो लगाएको त मैले टाउको छोप्नु पो,
यता हेर्न है अक्कली,
हातले छेल्नुहुन्छ होइन,
यता हेर भन्दैछु अक्कली।
तपाईँ मलाई रिस नउठाउनु है।
ए ठुलो अक्कली, सानो अक्कली, यता हेर।
हजुर केलाई टिका लगाइदिनु?
तुलसी भगवान्लाई आज तुलसी भगवान्को बिहे गर्ने दिन हो नि, तिमीलाई थाहा छैन हो र? किन थाहा नभएको त? यसरी ढोका, यसरी त्यहाँ त्यहाँ होइन, त्यहाँ होइन, यता बत्ती छ त्यहाँ। नमस्ते गर, फोटो खिचिदिनु एउटा मलाई।
एउटा मात्र खिचिदिनु ल।
यहीँबाट लगाइदेऊ न मामुले समाएकैबाट। मैले टिका लगाइदिएको, उसले पनि लगाइदिनु पऱ्यो है साथीहरू बाबालाई टिका।
आइन्द्र नसुते भन है,
मामुले भन्नुभएको छैन।
दसैँ हो र?
भन्नु भएन ठुली आमाको जस्तो गर।
ठ्याक ठ्याक ठ्याक, लु भयो भयो, अब प्रसाद देऊ, स्याउ
आफै खान्छु, आफै खान्छु, तिमी सबै टिका लगाइदिए।
भयो। मलाई लगाइदिनु त।
म लगाइदिन्छु।
ओ छोरीले लगाइदियो।
ए छोरीलाई लगाइदिउँ न पहिले, पख तिमीलाई लगाइदिन्छु मामु। यता हेर त,
आबिन्द्रो लसुते, धेर बेर लसुते, अनि मोमो खान नखाए, चक्केन मोमो नखाए।
टिका अलिक साह्रो भयो क्या। ज्ञानी हुनु होइन। ल खै खुट्टा रोकौँ यहाँ।
कसको बहिनीको
के
खुट्टा ढोक्छ, पैसा दिएन पैसा।
ए पैसा पर्दैन, के गर्छु पैसा, खै चप्पलबाटै ढोकिदिन्छु म। ल
खोइ कता कता देखिँदैन मोबाइलमा।
मेरो छोरीको लु,
अब के लगाइदिनु?
अब बाबाले मलाई टिका लगाइदिनुहुन्छ। लु लगाइदिनु बाबा, स्याउदिनु।
स्याउ स्याउ।
ए प्रसाद त दिनै बिर्सेको नि साथीहरू छोरीलाई। लु मलाई लगाइदिनु न छिटो, मेरो पालो। हेर नि टिका लाउनु भएको, यो औँलाले होइन, यो औँलाले टिका लाउनु,
ल साह्रो छ त।
चोरी औँलाले हुँदैन क्या यो। अब
आबिन्द्रो लसुते थुतुनो कम चलाए है।
भनेको थपक थपक मानेस्। कुरो बुझ्यो नि?
ल भयो भयो भयो
कुरो बुझ्यो नि? ल राम्रो खाइदियो, ढाउनु परेन त, चप्पल खै ढाउनु।
भयो, खुट्टा ढोग्नु छोरी हो र। लु अब कहिले पनि खुट्टा ढोगेको थिएन, यसपालि ढोगाउनु भएन तपाईँले मलाई खुट्टा
ल
भन्दै भन्दै। ल पूजा कार्यक्रम समापन साथीहरू।
ल स्याउ खा, ल स्याउ खा।
अब भनेको चाहिँ फलार पकाइदिनु पर्ने हुन्छ, मकैको भात। म चाहिँ खान्न आज मकैको भात, अहिले म चाहिँ व्रत बस्ने सोचमा छु।
ल
स्याउहरू त खाँदा हुन्छ साथीहरू।
मलाई त्यो चामलकै पकाइदिएको थिएँ क्या, गइहाल्छु।
लु छोरी पनि घुम्छ अरे, घुमेर भिडियो बनाइदिनु पर्ने अरे साथीहरू, नक्कली बेबी।
ल राम्रो भयो, नाच्छ होला कल, म चाहिँ गइहाल्छु।
लु भयो साथीहरू, हाम्रो घरमा धेरै एङ्गल एङ्गलको हुनुहुन्छ, कोही मकैको भात खाने, कोही सेतै भात खाने, कोही भातै नखाने, थरी थरी स्टेप स्टेप। अब चाहिँ म पकाइदिनु पर्ने हुन्छ, ढिलो भइसक्यो, अरूभन्दा पनि आँट भइसक्यो। लु फलार भनेको चाहिँ यसरी खानुपर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँ व्रत बसेको, मेरो अगाडि यहाँ गमकै गम दिँदै हुनुहुन्छ यता इन्दिरा दिदीले पनि। लु सुरक्षा के खानुभयो? मेरो टिका हेर्नु न, बाङ्गो लगाइदिनु भएको छ
भाग्यमानको टिका बाङ्गो हुन्छ अरे।
हो र। लु म भाग्यमानी छु कि क्या, मेरो टिका बाङ्गो अलिकति अझै लाउनु पऱ्यो, झरिसक्यो नि।
अँ छैन, के अरे हाम्रो आमाले लगाइदिएको यसपालिको टिका आँखा नदेखिकन लगाएको टिका जहिले पनि बाङ्गै हुन्छन्।
कसले?
हाम्रो आमाले अब आँखा देख्नुहुन्न नि त।
दिदीहरूले लगाइदिँदै हुन्छ, कसलाई लगाइदिनु हुन्छ?
दिदी।
भन्नु हुँदैन अरे यता आउँछ, के भन्नु हुँदैन अरे?
के तपाईँले
अमिलो भन्नु हुँदैन? के भन्नुपर्छ त?
बजारको दिन केही भन्नु हुँदैन।
केही पनि भन्नु हुँदैन? सुन्तला मिठो छ? सुन्तला खाएपछि के खाने? स्याउ। अनि कुन गीतमा नाच्यो अरे स्कुलमा? अनि नाच्यौ मात्र कि पढ्यौ पनि? गीत चाहिँ कम्प्लिट गर्नु हो। अनि के पढ्यौ त? के हो त?
छाता चपर अनि जालु जपर अनि के पर्यो भने अनि अरू अनि के अनि
छाता छ अनि
सानो मिसले नि तपाईँको नाम लेख्नुभयो।
हो र। लु साथीहरू, सुरक्षा स्कुलबाट आइसकिन्, अनि सुन्तला खाँदैछिन्, अब स्याउ पनि खान्छन्। अनि
के भयो? अब घर जाने।
अनि घर जाने, अनि घरमा गएर माम खाने, सुत्ने। साथीहरू बजार आयो, प्याजको दाम सुनेर हामी छक्क पऱ्यो, 160 रुपियाँ किलो प्याज।
आज बाबा मम्मी हुनुभयो। आज को साग केलाउँदै हुनुहुन्छ भने मम्मी।
साथीहरू बजारबाट आयो, अब चाहिँ बेलुकाको साँझबत्ती गर्ने बेला भयो। अब चाहिँ घरमा साँझबत्ती गर्छु साथीहरू। बिहान पूजा गर्छ, बेलुका पनि साँझबत्ती गर्नुपर्ने हुन्छ, ढिलो भइसक्यो।
मम्मी पूजा गर्दै हुनुहुन्छ।
साथीहरू
साथीहरू
अलिक पर
तुलसीको पातमा के लागेको छ? आमाले हेर्नु माथि के लाउनु भएको? इन्दिरा आमाको हो। मम्मी ए तुलसी यता मम्मी। ए यो हामीले के बनाएको हो? ए आज ए पूजाको बनाइ यता बनाउँदैछु। अनि अब भात खाने बेला भयो। ए यता पनि ए
जे गर्यो त्यही गर्नुपर्छ। अनि लु लु अब मैले जे गरेँ उसलाई त्यही गर्नुपर्छ है। हेर्नु मैले तुलसीको पातबाट पानी खाएको, उसलाई पनि लु भयो भयो भयो, अब जुठो हुन्छ यता हात धुने। ला ल फाइनली साथी तुलसीको पूजा पनि सकियो। जाउँ साथीहरू, यहाँ चाहिँ रोटी पाक्दैछ बुवाहरूको लागि, अनि मेरो लागि चाहिँ यहीँ फलार इस्कुस उसिनेको। मलाई इस्कुस त्यस्तो खासै त मन पर्दैन, त्यही पनि अब के खानु भन्दाखेरि इस्कुस खानु। अनि है
आलु खाना हुन्छ भने त अघि आलु उसिन्नु नि।
साथीहरू, सुरक्षा चाहिँ यहाँ बेलदेखि बेलैछिन बाबा पकाएको पकाइ पकाउँदै खाँदै बाबा, अनि म चाहिँ अब मेरो अनि म चाहिँ यहीँ फलार इस्कुस छोरी पनि खान्छ अरे। अनि साथी मलाई खास चाहिँ यो इस्कुस चाहिँ मिठो लाग्दैन, र पनि अब खानै पऱ्यो। र छिपेको रख गुलियो छ भने काँडै काँडो
यो खाऊ न, यो आलु जस्तै हुन्छ। खाऊ त एकचोटि, आलु जस्तै हुन्छ, खाऊ न।
यो अझै खाने ए समार हो, फिनिस पार्नु नि फेरि।
नक्कली।
ओके साँच्चै कुनैको पनि उँधो छैन त
लामो छ
के
मम्मी, लामो छ।
बिया, यसको बिचको बिया खोइ एउटाको मात्र छ।
अनि के खाइयो?
एउटाको त मैले खाएँ, तर मेरैको खाएँ खै अरूको।
तपाईँहरूले चाहिँ के खानुभयो साथी? रोटी खानुभयो कि?
त्यसले त त्यो हुँदैन, त्यो त पिसाब जस्तो हो, एकछिनमा सकिन्छ।
आज जस्तै काँचै छ। यता हेर्नु साथीहरू, काँचै।
तपाईँहरू चाहिँ रोटी खानुभयो कि इस्कुस आलु खानुभयो कि सुठुनीहरू पनि हुन्छ नि, सुठुनीहरू खानुभयो कि मकैको भात खानुभयो कि के खानुभयो?
आलु सालु लान नि बढी लान
मैले चाहिँ यो खाएँ। मिठै छ, खाएपछि मिठै हुन्छ होइन साथीहरू।
अलिक थोरै।
यस्तो आमामा मलाई त यस्तो भएको छ नि, अहिले म तपाईँहरूलाई भन्नु सक्दिनँ मलाई कस्तो भएको छ। टाउको फुट्ला जस्तो, आँखाबाट यस्तो तप कस्तो तातो क्या, अनि चाहिँ हातहरू तातो, जिउ हात खुट्टा सबै कट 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 खाइरहेछ। अनि रोटी सोटी पकाएर खुवाएँ बुवाहरूलाई, अनि मैले पनि त इस्कुस इस्कुस खाएँ। इस्कुस चाहिँ बुवाले उसिनिदिनु भएको है। अनि खाइवरी गरेँ, दिउँसो अलिकति दुध खाएँ। अनि त्यसपछि अब चाहिँ भाँडा मोल्नुपर्ने हुन्छ साथीहरू। त्योभन्दा अगाडि ब्लगको एन्ड गर्नु पऱ्यो भनेर सुरक्षा चाहिँ सुतेँ। उसलाई चाहिँ फेरि मेरै काखमा सुत्नुपर्ने, मामुकै काखमा सुत्छु भन्छ। अनि तर मलाई अनि त्यसपछि सुताएँ सुरक्षालाई। अनि तर मलाई व्रतले चाहिँ यस्तो भएको होइन, किनकि पहिले अस्ति तिजको व्रत झन् केही नै नखाएको, यसमा त पानी सानी यतात्यता खाइ पो रहेको थिएँ होइन, केही नखाएको त त्यस्तो भएको थिएन। म चिसो भयो जस्तो लाग्दैछ क्या मलाई, फेरि यति छिटो चिसो हुन्छ नि। अहिले पनि यहाँ टोपी लगाइरहेको छु, राम्रो हाइनेक पनि लाउँदा हुन्छ, जाडो भयो जस्तो नै भइरह। अनि बिहान बिहान अस्ति 2-3 दिन भयो नि त लगातार रेगुलर बिहान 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 नुहाइराखेको छु, त्यही भएर पनि हो कि खोइ के भएको साथी। आज चाहिँ यस्तो राम घप्ल्याक्कै सुत्नु जस्तो फिल भइरह। अब भाँडा मोलेपछि चाहिँ सुत्ने साथीहरू। अनि त्यसपछि अब ब्लगको एन्ड चाहिँ गर्नु पऱ्यो होइन, एन्ड नगरी त हुँदैन भन्दै आजको ब्लगलाई अब यहीँ एन्ड गर्नु पर्ने हुन्छ। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like share subscribe भन्दै ओके बाई, स्टे ट्युन साथीहरू।